घटना नघट्नु पर्ने थियो, घट्यो। यो घटना सामान्य परिवारमा घटेको भए तपाई हामीले सुन्ने देख्ने त मौकै पाउँथेनौँ। पत्रकारमाथि घटाइयो, यो देशको दुर्भाग्य हो। पत्रकारलाई फसाइयो, यो देशको अर्को दुर्भाग्य हो। हिजो जुम्लामा जन्मेर इन्डियामा गएर पढेर यो पढ्नु त बेकार रहेछ, नेपालै डुबिसक्यो, राष्ट्रियतै छैन, नेपाली नै भएनन्, म नेपालमै गएर सङ्घर्ष गर्छु भनेर फर्केर आएर नेपालको भ्रष्टाचारीको विषयमा बोल्दै गर्दा एउटा गरिब परिवारको छोरालाई त छोडेन यो सरकारले। जो ज्ञानेन्द्र शाही अघि हामीले यहाँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। एउटा गरिब परिवारको छोरालाई त राज्यले चित्त बुझाउन सकेन। आज ऊ अहिले पनि यहाँनिर बोलिराखेको छ, म माथि अन्याय भयो। ऊ माथि भएको अन्याय होइन, यो तपाईँ हामी 3 करोड माथि भएको अन्याय हो। ज्ञानेन्द्र शाहीको विषयमा रबि अस्ट्रेलियामा थियो, अस्ट्रेलियाबाट आएर एयरपोर्टबाट सिधै ज्ञानेन्द्र शाहीलाई भेटेर कार्यक्रममा प्रस्तुत गरेको रिस पनि यो सरकारलाई थियो। त्यति मात्रै होइन, रबि लामिछानेले यो देशको प्रधानमन्त्रीले गर्न नसकेको विदेशका कोठारीमा बसेका हाम्रा दिदी बहिनीलाई रिहाई गरेर नेपालमा फिर्ता गराउने रबि लामिछाने रिस थियो। बेचिएका छोरीहरू, यो सरकारले बेचेकै भन्छु म, यो सरकारले बेचेको छोरीलाई घरमा फिर्ता गराउने रबि लामिछाने प्रति सरकारलाई रिस थियो। बेचिएका युवाहरू जो खाना नपाएर हामी मर्यौँ, रबि दाई हामीलाई बचाऊ भनेर म्यासेज पठाएको भरमा ती कतार, दुबई, मलेसियाका युवाहरूलाई नेपालमा फर्काउने रबि हो त्यो। त्यो रबि साधारण मान्छे होइन। त्यो रबिलाई साधारण मान्छेको रूपमा नहेरियोस्। यो देशको दुर्भाग्य हो, यो देशको दुर्भाग्य, यो शासन पद्धतिको दुर्भाग्य, यो कानुनको दुर्भाग्य, यो संविधानको पनि दुर्भाग्य देख्दैछु म त। यदि प्रहरी प्रशासनले आफ्नो जिम्मेवारीलाई सही ढङ्गबाट निर्वाह गरेन भने, यस्ता भिजिलान्तेहरूका ब्रिफकेसका पछाडि प्रहरी फस्यो भने, प्रहरीको वर्दी लगाएर मानवीयतालाई बेच्यो भने अब प्रहरी प्रशासन चाहिँदैन भन्छ यो जनता सडकमा। जनता आफै आफ्नो सेवक बन्न तयार छ अब यो सडकबाट। म उदाहरण दिन्छु, प्रहरीले जनताका साथी भनेर शपथ खाएको व्यवहार देखाइदिनुहोस्। सबै प्रहरी गलत हुनुहुन्न, सबै प्रहरी शुद्ध पनि हुनुहुन्न, जो निर्मला पन्तको घटनाबाट साबित भइसकेको छ। यो मैले भनेको होइन, यो मैले भनेको होइन, यो प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको हो, यो गीता बरालले भनेको होइन। त्यसकारण आइजिपी सर्वेन्द्र खनालज्यूलाई म एउटा नागरिकको आँखाले, नागरिकको आवाजले अनुरोध गर्न चाहन्छु, तपाईँको अधिकार सत्य तथ्य पारदर्शी रूपमा नागरिक आयोगको सहमतिमा, नागरिक आयोगको आँखा अगाडि ल्याउनुहोला। भित्र पर्दा भित्र बसेर, भिजिलान्तेहरूको पछाडि बसेर, भिजिलान्तेहरूको निर्देशनमा यी जनतामाथि खेलबाड नगर्नुहोला। रबि लामिछाने 3 करोड नेपाली हो, यो एउटा व्यक्ति होइन, यो जनआवाज हो। यो जनआवाजलाई कृपया कुच्ने, मिच्ने, थिच्ने त प्रयासै नगर्नुहोस्। उसको विरुद्धमा धावा बोल्ने मात्रै पनि तपाईँहरूलाई कुनै अधिकार छैन। अब म आज बिहानको केसलाई जोड्छु। म अस्ति राति रबि लामिछानेलाई राति ल्याउँदा म सँगसँगै आएको छु, हामी दुईटा गाडीमा आएका छौँ। एउटा गाडीमा रबि लामिछानेजी र हाम्रो युवराज कँडेलजी सुरक्षाकर्मीको सहायतामा आउनु भएको छ। एउटा गाडीमा ती अस्मिता नानी, उनको एउटा सानो भाइ र म केही सुरक्षाकर्मी हामी आएका छौँ। अफवाह फैलाइयो, रबिलाई हतगडी लाएर अपहरण शैलीमा लग्यो भनेर अफवाह फैलाउने तिनै भिजिलान्ते हुन्। यहाँनिर अफवाह फैलाइदिने, जनतालाई आक्रोश चाहँदैछन्, खबरदार हुनुहोस्। हामी चितवनलाई कञ्चनपुर हुन दिन्नौँ आइजिपी सर्वेन्द्र खनालज्यू। हामी चितवनलाई कञ्चनपुर बन्न दिन्नौँ माननीय आइजिपी सर्वेन्द्र खनालज्यू। मैले किन माननीय जोडे भने उहाँ पार्टीको रिमोटमा हिँडिराख्नु भएको छ। उहाँले टिकट मात्रै नपाउनु भएको हो, भोलि आइजिपी जाने बित्तिकै कुनै पार्टीको नेता बनेर चुनाव लड्नुहुन्छ। मैले उहाँलाई आजै माननीयको टीका लगाइदिएँ। र अर्को, बिहान मात्रै यहाँनिर हाम्रा चितवनका आमालाई लाठीचार्ज भएर अस्पतालमा राखिएको मैले सूचना पाएको छु। यो चितवनको प्रहरी प्रशासन यसमा सचेत, सतर्क, सावधान रहोस्। यहाँका प्रमुख को हुनुहुन्छ म धेरै चिन्दिनँ, म एसपी साहबलाई भेटेको छु, दानबहादुर मल्ल सर, तपाईँको नियन्त्रणमा भएका प्रहरी प्रशासनलाई शान्तिपूर्वक सुरक्षाको व्यवस्था गरिदिनुको लागि निर्देशन दिनुहोस्, न कि आइजिपी सर्वेन्द्र खनालको निर्देशनमा यहाँ कसैलाई केही पनि गर्नुहोस्। तपाईँ एउटा प्रहरी भन्दा पहिला मानव हो, तपाईँसँग मानवीयता छ, मैले देखेको छु र त्यो मानवीयता प्रयोग गरिदिनु होला। चितवनवासीले कञ्चनपुरको अर्जुन भण्डारा जन्माउन चाहँदैन। मैले किन अर्जुन भण्डारा भने त्यो अर्जुन भण्डारालाई गोली लागेपछि काठमाडौँको टिचिङ हस्पिटलमा भेट्न जाने पहिलो नर्स म हो। म नर्स हो पेसाले। मैले एक महिनासम्म अर्जुन भण्डाराको कुहिएको शरीर सफा गरेको छु। म आज तपाईँहरूसँग सामान्य बोल्दैछु। एक महिनासम्म त्यो बिचरो 19 वर्षको छिटो इन्जिनियरिङ पढ्ने उद्देश्य राखेको एउटा गरिब परिवारको छोरोलाई यो सरकारले बाँकी राखेन भने तपाईँ हामी अनुमान गरौँ, हामी प्रहरीका अथवा यी भिजिलान्टीहरूका समूहमा बसेर होइन, हामी एकदमै स्वतन्त्र नागरिक बनेर अब यो अभियानलाई, यो न्यायको अभियानलाई, यो भ्रष्टाचार विरुद्धको अभियानलाई हामी अगाडि बढाउनुपर्छ। यहाँ तपाईँलाई भरे फोन आउन सक्छ, आज कतिजना गयौँ त्यहाँनिर, तपाईँहरू पनि कतिजना भोटका अधिकार हुनुहुन्छ, कतिजना त तपाईँ हामी झन्डा बोकेर पनि हिँड्यौँ होला। भोलि तपाईँलाई नजानुहोस् भन्ने पनि तपाईँहरूलाई फोन आउन सक्छ, जस्तो मलाई पनि हिजो आएको थियो, नआएको होइन। सबै कुरालाई हामी बाहिर राखेर यो अभियान एउटा नेपाली नागरिकको अभियान हो र यो अभियान 3 करोड नेपाली माथिको न्यायको लागि यो अभियान हो। यो रबि लामिछानेको अभियान होइन, यो रबि लामिछानेको वकालत पनि होइन। यो कार्यक्रम रबि लामिछानेको वकालत हामी पैरवी गरिरहेका छैनौँ, उसको आवाज हाम्रो आवाज भएकोले हामी पैरवी गरिरहेका छौँ। र अहिले रबि, हाम्रो अस्मिता कार्की र युवराज कँडेल तीनजनालाई एउटा नियन्त्रणमा राखिएको छ अनुसन्धानको लागि। यो अनुसन्धान निष्पक्ष पारदर्शी बनोस् र यो अनुसन्धानमा आवश्यक छ भने हामी नागरिक एउटा आयोग भोलि गठन गरौँ र त्यो नागरिक आयोगको पनि दुईजना प्रतिनिधि प्रहरीले अगाडि राखेर यो कारवाही अगाडि बढाओस्, यो अनुसन्धानको कारवाही, यो अनुसन्धानको कारवाहीलाई अगाडि बढाओस्। र यदि अनुसन्धान गर्दा ती एउटी 21 वर्षकी छोरी अस्मिता जो आज डिप्रेसनमा छ, कसैले उसको लागि सोचेको देख्दिनँ मैले। मैले त्यो नानीलाई 10 दिनसम्म काउन्सिलिङ गरेर राख्दा मलाई हजारौँ पत्रकारहरूको फोन आउँथ्यो, नानीलाई बाहिर अनुहार छोपेर बोल्न मात्रै लगाइदिनुहोस्, उनको भित्रको पीडा कसैले सोधेन, उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार छोपेर बोल्न लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई, युट्युबको पत्रकारहरूलाई पनि भन्छु, कृपया न्यायको लागि यहाँले काम गरिदिनुहोस्, यहाँको भ्युवर्स अटोमेटिकली बढ्छ। अनगरल हल्ला र प्रचारको लागि यहाँहरूले समाचार सङ्कलन गर्नुभएको भने हामीले तपाईँहरूको युट्युब हेर्दैनौँ, फलो गर्दैनौँ, फेरि सब्सक्राइब गरेकालाई पनि अनसब्सक्राइब गर्न सक्छौँ। यो सबै भ्रमभित्रको चपेटामा जनतालाई राखेर जनताले नबुझ्ने शब्दहरू फालेर आज नेताहरूले 60 वर्ष शासन गरे, अब यो शासन गर्ने समय होइन। त्यसकारण सत्य तथ्य यथार्थ सबैले बुझ्ने गरेर पारदर्शिक रूपमा प्रतिवेदन सार्वजनिक गरोस्।
प्रहरी कार्यालयले। र यति भन्दै मैले अलिकति लामो गरेको, यहाँनिर रमेश प्रसाई आउँदै हुनुहुन्छ भन्ने कुराले हो, मेरै फोनमा कुरा भएको थियो, आउने नै कुरा भइराखेको थियो, तर यहाँ भोलिलाई मात्रै आउने भन्ने कुरा भयो। उहाँ चितवनमै हुनुहुन्छ, अहिले जिब्रकामै हुनुहुन्छ। उहाँको रवि सरसँग लामो कन्भर्सेसन भएको छ। हामी पनि 5जना यहाँबाट भेटेर आएका हौँ। ती तिनैजना नियन्त्रणमा राखिएका हाम्रा साथीहरू, हाम्रो नेपाली दाजुभाइ बहिनी सकुशल हुनुहुन्छ। मैले यहाँलाई यति जानकारी गराएँ। उहाँहरूमा हतगडी छैन, कृपया यो भुल गलत म्यासेज सम्प्रेषण नगरिदिनु होला। उहाँहरूलाई हत्यारा भन्न पाइँदैन, किनभने यो हत्या पनि होइन र यो आत्महत्या पनि भनेर सार्वजनिक नै भएको छैन। मात्रै शङ्काको दायरामा तानिनु भएको छ। सायद भोलि शङ्काको दायरामा म पनि तानिएँ भने म पनि त्यो हिरासतमा जान म रेडी छु, किनभने मैले पनि ती शङ्कामा रहेका व्यक्तिहरूलाई बसेर परामर्श दिएको छु, उनीहरूको मनोबल बढाएको छु। खबरदार, मर्ने होइन हुतियारा भएर। हिजो पुरासेनीले आफ्नो मन कमजोर बनाएर केही गर्नु भएको भए पनि अथवा कसैले केही गराइएको भए पनि सत्य तथ्य बाहिर आओस् र हामी त्यो परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान होस्। हामी के गर्न सक्छौँ त्यो परिवार, पुरासेनीको श्रीमती, हामी त्यो परिवारलाई केही सहयोग गरौँ, हामीले सकेको ठाउँबाट सहयोग गरौँ भन्दै म पुनः पुरासेनी भाइप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै भोलि फेरि पनि हामी 3 बजे यही ठाउँमा कार्यक्रम गर्दैछौँ। बिहान 7 बजेदेखि नै विभिन्न ठाउँहरूमा कोर सभा हुँदैछ। त्यसकारण यहाँहरू जहाँ जसरी सहभागी हुन सक्नुहुन्छ कृपया सहभागी लागि पनि म अनुरोध गर्दै म अझै एक हप्ता जति चितवन बस्छु। यहाँहरूलाई फेरि पनि भेटघाट हुन्छ, फेरि थप कुराहरू, फेरि थप जानकारी आएछ भने हामी फेरि यहाँहरूमाझ राख्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।